सुरक्षा तथा सीमा, कनेक्टिभिटी, पूर्वाधार एवं आर्थिक सहयोग, व्यापार तथा पारवहन, ऊर्जा र जलस्रोत र संस्कृति, पर्यटन तथा शिक्षा गरी मुख्यतः पाँचवटा समूह अन्तर्गत आपसी सहयोगका विविध पक्षहरूमा समष्टिगत समीक्षा गर्दै द्विपक्षीय सहयोग प्रवर्धन गर्ने सहमति गरेको छ। नेपाल भारत सम्बन्ध घनिष्ठ, सघन र विविध रहेकोले द्विपक्षीय संयन्त्रहरू नियमित र प्रभावकारी हुनु अत्यन्त जरुरी हुन्छ। संयुक्त आयोगका बैठकहरू विगत केही वर्ष यता र खास गरी 2014 पछि निरन्तर रूपमा आयोजना भएका छन्। विगत 7 वर्षभित्र 4वटा बैठकहरू सम्पन्न हुनु महत्त्वपूर्ण कुरा हो। कोभिडबाट सृजित हालको प्रतिकूल परिस्थितिबीच संयुक्त आयोगको बैठक सम्पन्न हुनु एवं आपसी सहकार्य र सहयोगले थप गति लिनु निश्चय नै सकारात्मक कुरा हो। यस अगाडि नै नेपाल भारत परियोजना अनुगमन संयन्त्रको बैठक, भारतीय परराष्ट्र सचिवको नेपाल भ्रमण, ऊर्जा र वाणिज्य सचिव स्तरीय संयन्त्रका बैठकहरू सम्पन्न भइसकेका छन्। संयुक्त आयोग द्विपक्षीय सम्बन्धका सबै आयामहरूको बारेमा छलफल गरिने सबैभन्दा उच्च संयन्त्र हो। सन् 1950 को सन्धिको पुनरावलोकन, प्रबुद्ध समूहले तयार गरेको प्रतिवेदन, बाँकी सेगमेन्ट्समा सीमा सम्बन्धी कार्यहरू टुङ्ग्याउने लगायतका विषयहरूमा गहन छलफल भई सकारात्मक निष्कर्ष निकाल्ने काम भएको छ। बैठकमा नेपाल भारतबीच सञ्चालित विकास आयोजनाहरू शीघ्र र प्रभावकारी रूपमा सम्पन्न गर्ने बारे छलफल भएको छ। विकास निर्माण र समृद्धि हासिल गर्ने हाम्रो निरन्तरको प्रयासमा त्यसको सकारात्मक प्रभाव देखिनेछ भन्ने मैले अपेक्षा गरेको छु। बैठकका निर्णयहरूका सम्बन्धमा संक्षेपमा यहाँ उल्लेख गर्न चाहन्छु। छलफलको महत्त्वपूर्ण विषयको रूपमा रहेको कोभिड भ्याक्सिनको तत्कालको टड्कारो आवश्यकता पूर्ति गर्ने बारेमा भारतसँग छलफल भएको छ। भ्याक्सिन सहयोगमा नेपाल प्राथमिकतामा रहने कुरा भारतले स्पष्ट पारेको छ। कोभिडका कारण बन्द हवाई तथा स्थल मार्गहरू अनुकूलता हेरी क्रमशः खुल्दै जाने निर्णय भएको छ। तराई हुलाकी सडक अन्तर्गतका 14 खण्डमध्ये सम्पन्न 11वटा खण्डहरू हस्तान्तरणको प्रक्रियामा पुगेका छन्। तिनको हस्तान्तरणको प्रक्रिया अगाडि बढाउने र बाँकी 3वटा खण्ड शीघ्र सम्पन्न गर्ने विषयमा कुराकानी भएको छ। रक्सौल काठमाडौं रेल निर्माण सम्बन्धमा फिल्ड लोकेसन सर्वे FLS का लागि MOU अन्तिम चरणमा पुगेको छ। सो कार्य शीघ्र सुरु गर्ने दिशामा सहमति भएको छ। रेल सञ्चालन सम्बन्धी SOPलाई स्ट्यान्डर्ड अपरेसन प्रोसिजरलाई अन्तिम रूप दिई जयनगरदेखि कुर्तासम्म रेल सञ्चालन सुरु गर्ने चरणमा पुगेको छ। उक्त रेल लाइन बर्दिवाससम्म निर्माण गर्ने आवश्यक सबै कार्य गर्ने कुरा भएको छ। भैरवामा एकीकृत चेकपोस्टको काम शीघ्र सुरु गर्ने विषयमा कुराकानी भएको छ। महाकालीमा निर्माणाधीन 4 लेनको सडक पुललाई भारतको राष्ट्रिय सडक सञ्जालमा जोड्न भारत सहमत भएको छ। यसबाट नेपालको सुदूरपश्चिमी क्षेत्र र भारतको उत्तराखण्ड बीचको सडक सञ्जाल मजबुत हुनेछ। भारत सरकारले भूकम्पपछिको पुनर्निर्माणका लागि प्रदान गरेको अनुदान तथा ऋणको उपयोग गर्ने तथा त्यस अन्तर्गतका परियोजनालाई अन्तिम रूप दिने विषयमा छलफल भएको छ। नेपाल भारत बीचका पारवहन र रेल सम्बन्धी सन्धि सम्झौताहरू पुनरावलोकनको प्रक्रिया छिटो सम्पन्न गर्ने र वाणिज्य सन्धिको पुनरावलोकनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने विषयमा सहमति भएको छ। व्यापार प्रवर्धन गर्ने, यस क्षेत्रका अवरोधहरू हटाउन सहयोग गर्ने र नेपालको निर्यात बढाउने ठोस उपाय अवलम्बन गर्न नेपाली पक्षले भारत सरकारलाई अनुरोध गरेको छ। जलमार्गको निर्माण तथा विस्तार र सीमापार आर्थिक क्षेत्रहरू CBEZ cross border economic zones निर्माण सम्बन्धी विषयहरूमा पनि छलफल भएको छ। सन् 2014मा हस्ताक्षर भएको ऊर्जा व्यापार सम्झौतामा विद्यमान खुला विद्युत व्यापारको व्यवस्था अनुरूप भारतले procedure for cross border power trade शीघ्र जारी गर्ने र इनर्जी ब्याङ्किङको व्यवस्थालाई भारत सरकारले सीमापार प्रसारण नियम र निर्देशिकामा समावेश गर्ने नेपालको अनुरोध सम्बन्धमा छलफल भएको छ। ढल्केबर मुजफ्फरपुर उच्च भोल्टको ट्रान्समिसन लाइनको निर्माणपछि भैरवा गोरखपुर उच्च भोल्टको ट्रान्समिसन लाइन लगायतका अन्य सीमापार ट्रान्समिसन लाइनको निर्माण प्राथमिकतामा राख्ने सहमति भएको छ। पञ्चेश्वर बहुउद्देशीय परियोजनाको विस्तृत आयोजना परियोजना प्रतिवेदन तयार गर्न दुवै पक्ष सहमत भएका छन्। महाकाली सन्धिको प्रावधान अनुरूप नेपालले पाउनुपर्ने पानीका लागि टनकपुर बाँधमा हेड रेगुलेटर र लिङ्क क्यानलको काम अगाडि बढाउन सम्बन्धित अधिकारीहरूलाई निर्देशन गरिएको छ। महाकाली नदीमा सिरसा, झुलाघाट र दार्चुलामा गरी 3 ठाउँमा मोटर आवतजावत गर्न सक्ने पुल निर्माणका विषयमा पनि कुराकानी भएको छ। भारतीय भूमिमा निर्मित सडक र पूर्वाधारका कारण नेपालको सीमा क्षेत्रका गाउँ तथा सहरहरूमा हुने डुबानको समस्या समाधान गर्नका लागि विगतका प्रयासहरू कार्यान्वयन गर्ने बारेमा छलफल भएको छ। कृषि क्षेत्रमा थप सहकार्य गर्ने र G2G बेसिसमा मल खरिद गर्ने विषयको MOUलाई गति दिने सहमति भएको छ। संयुक्त आयोगको बैठक मैत्रीपूर्ण तथा हार्दिक वातावरणमा सम्पन्न भएको थियो। संयुक्त आयोगको सातौं बैठक दुवै पक्षलाई अनुकूल हुने समयमा नेपालमा आयोजना हुनेछ।
सन् 1987मा गठन भएको संयुक्त आयोग नेपाल भारत द्विपक्षीय सम्बन्धका सम्पूर्ण विषयहरूमा समीक्षा गर्ने परराष्ट्र मन्त्री स्तरीय संरचना हो, यहाँहरूलाई थाहै छ। यसअघिको पाँचौं संयुक्त आयोगको बैठक 2019मा नेपालमा सम्पन्न भएको थियो। यस भ्रमणका क्रममा भारतका रक्षा मन्त्री श्री राजनाथ सिंहसँग मेरो शिष्टाचार भेट भयो। सो अवसरमा नेपाल र भारतबीचका विविध विषयहरू लगायत अन्य समसामयिक विषयहरूमा विचारको आदान प्रदान भयो। नयाँ दिल्लीमा रहँदा मैले इन्डियन काउन्सिल अफ वर्ल्ड अफेयर्समा प्रवचन दिएको छु। सो अवसरमा मैले नेपाल भारत सम्बन्धका राजनीतिक, आर्थिक, सांस्कृतिक, ऐतिहासिक लगायतका समग्र पक्षहरूको चर्चा गर्दै नेपाल भारत सम्बन्धलाई आगामी दिनमा कसरी थप मजबुत बनाउने र विकास तथा समुन्नतिको हाम्रो यात्रालाई कसरी सफल बनाउने भन्ने विषयमा धारणा राखेको छु। त्यसैगरी नेपाली राजदूतावास नयाँ दिल्लीले आयोजना गरेको दिल्लीस्थित पत्रकार मित्रहरूसँगको एक अन्तर्क्रिया कार्यक्रममा सहभागी भएको छु। यसअघि भारतका लागि नेपाली राजदूतले नेपाली प्रतिनिधिमण्डलको स्वागतमा आयोजना गर्नुभएको रात्रि भोजमा पनि सहभागी भएको छु। यस भ्रमणबाट नेपाल र भारत बीच रहँदै आएको घनिष्ठ, मैत्रीपूर्ण एवं बहुआयामिक सम्बन्धलाई थप मजबुत बनाउने दिशामा योगदान पुगेको मेरो विश्वास छ। आगामी दिनमा थप द्विपक्षीय भ्रमणहरू तथा भेटघाटहरू हुने र दुई देशबीचको सम्बन्ध थप सुदृढ हुनेमा म विश्वस्त छु। धन्यवाद।
उहाँ चाहिँ अब यो जुन कालापानीको सडकसँग जोडिएको सबभन्दा महत्त्वपूर्ण व्यक्ति पनि हुनुहुन्छ होइन। अहिले विशेष गरेर जुन छाङ्ग्रुबाट नेपाली सुरक्षाकर्मी गस्ती जान पनि समस्या देखिएको र त्यहाँ चाहिँ अवरोध पनि हुने गरेको भन्ने प्रसङ्ग पनि एउटा छ। दोस्रो कुरा त्यहाँको सीमाको विषयमा चाहिँ हाम्रो कुनै ठोस कुरा आएन भन्ने दुईटा विषयलाई जोडेर कसरी कुरा हुँदैछ प्रश्न।
अरू दुई तिनवटा प्रश्न लिउँ, एकैचोटि रेस्पोन्स गरौँला। कसैको छ अरू?
यो पछिल्लो समयमा जारी भएको जुन नक्साको विषयमा कन्क्रिट रूपमा के कुरा भयो त्यहाँ, अनि भारतीय पक्षले यहाँले कुरा उठाउनु हुँदा उहाँको रेस्पोन्स कस्तो पाउनुभयो यहाँले?
अरू केही?
त्यो जस्तो बाउन्ड्री सम्बन्धी मेकानिजम छ, त्यसको बैठकको केही कहिले गर्ने के भन्ने केही आएको छ?
धन्यवाद, म त्यसलाई अलि रेस्पोन्स गर्छु। धन्यवाद यहाँको जिज्ञासाका लागि। आज बिहान भारतीय रक्षा मन्त्रीजीसँग भएको मेरो शिष्टाचार भेटमा सम्बन्धका समग्र आयामहरूमा पनि हामीले छलफल गऱ्यौँ। नेपाल र भारतबीच डिफेन्स कोअपरेसन छ, त्यसको विषयमा पनि विभिन्न ढङ्गले कुराकानीहरू भयो। दुई देशबीचका सेनाहरूलाई खास गरेर विपद व्यवस्थापनमा कसरी एक आपसमा सहकार्यका साथ अगाडि बढ्ने भन्ने विषयमा पनि कुराकानीहरू भएको छ। योभन्दा अगाडि नै हामीले छाङ्ग्रु जाने नेपाली सेनाले निर्माण गर्दै गरेको सडकमा त्यहाँ एक्सप्लोसिभहरू प्रयोग गर्दा वारी र पारीको बिचमा समन्वय मिलाएर जाने भन्ने बारेमा चाहिँ पहिल्यै दुई सेनाको बिचमा अन्डरस्ट्यान्डिङ भइसकेको अवस्था छ। सीमाको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ र माननीय राजनाथ सिंहले यो विषयमा छलफल गर्न सकिन्छ भन्नुभएको छ। जहाँसम्म भारतको पोजिसनको कुरा हो, यो त हामी सबैले बुझेकै विषय हो, हामी ठ्याक्कै सहमतिमा पुगिसकेको अवस्था त होइन। त्यसले गर्दाखेरि भारतका आफ्नो पोजिसनहरू छन्। तर सबभन्दा ठुलो कुरा चाहिँ के हो भनेदेखि यो छलफलपछि अब हामी सीमा समस्यालाई छिटो समाधान गर्न हाम्रो निर्णय नै त्यही छ। दुवैले चाहिँ प्रतिबद्धता व्यक्त गरेका छौँ यसलाई छिटो कम्प्लिसन गर्न। जहाँ जहाँ हामीले सीमाङ्कन गर्न बाँकी छ, जहाँ चाहिँ नापी गर्न बाँकी छ, जुन भागमा सीमा सम्बन्धी विवादहरू छन् तिनीहरूलाई छिटो टुङ्ग्याउनका लागि दुवै पक्षहरू सहमत भएको छन्। जहाँसम्म संयन्त्रको बैठकको विषय हो, हामीले दुवै प्रक्रियालाई सँगसँगै अगाडि लैजाउँ, पोलिटिकल लेभलमा पनि कुराकानीहरू अगाडि बढाउँदै जाउँ र त्यो ढङ्गले वातावरण बनाउँदै जाउँ भन्ने ढङ्गले कुराकानी गरेका छौँ। मलाई लाग्छ धेरै कुराहरू आइ नै सकेको छ। साथीहरूलाई धेरै धेरै धन्यवाद।